सत्तामै रहेर नेपाली कांग्रेस र एमाले एकअर्कामा तालमेल मिलाउन सकिरहेका छैनन्। पार्टीगत रूपमा यी दलका नेताहरू एकअर्का विरुद्ध आरोप प्रत्यारोपमै उत्रिँदा सत्ता ढाल्ने पक्षमा भने उनीहरू छैनन्। सरकारको समीक्षा कांग्रेसमा अलग अलग तरिकाले भइरहेको यही अवस्थाका कारण न त सरकारले काम गर्न सक्ने अवस्था छ, न त निकास निस्कने अवस्था, दुवै बन्न सकेको छैन। अवस्था कस्तोसम्म छ भने महामन्त्री गगन थापा त उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकमै उपस्थित हुन छाडेका छन्। त्यस्तै सरकारको नीति तथा कार्यक्रममा समेत उनले कुनै धारणा राखेनन्। यता डाक्टर शेखर कोइराला पक्ष समेत सरकारलाई प्रश्न गर्ने अग्रस्थानमा रहँदा ऊर्जा राज्य मन्त्रीबाट कान्छाराम तामाङको बर्खास्ती र मोहन बस्नेतमाथिको मुद्दाले संस्थापन पक्ष समेत असन्तुष्ट छ। जहाँ सहकारी ठगी प्रकरणमा पक्राउ परेकी सांसद माया राई त संसदीय समितिको बैठकमै रुएकी थिइन्। यति मात्र नभएर आफ्नो पालो सकिएपछि शेरबहादुर देउवालाई किस्तीमै प्रधानमन्त्री टक्र्याउने वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको बोलीमै प्रश्न छ। यसले ठूलो दल भएका कारण यो कसैको निगाह नभएको भन्ने बहस कांग्रेसमा छेडिँदा एमालेकै कारण कांग्रेस बदनामीको शिकार भइरहेको चर्चा समेत छ। जहाँ सभापति शेरबहादुर देउवा मौन देखिँदा कांग्रेसका पूर्व पदाधिकारीहरू नै छलफलमा जुटेका थिए। यद्यपि न त गठबन्धन फेर्ने पक्षमा कांग्रेस छ, न त एमालेलाई पेल्न सक्ने स्थिति नै छ। यही कारण कांग्रेस नेताहरू यसलाई सरकार ढाल्ने भन्दा काम देखाउनु पर्ने दबावका रूपमा हेर्नुपर्ने बताउन थालेका छन्।
नेपालको सबभन्दा ठुलो पार्टी हो हामी अहिले। हामी सबैतिर सरकारमा छौँ, हामी नभएको ठाउँै छैन। पालिकामा सरकार, वडामा सरकार, सङ्घमा सरकार, प्रदेशमा सरकार। अहिले हामीले बनाएको प्रधानमन्त्री, अब हुनेवाला प्रधानमन्त्री पनि हाम्रो, अब सबै हाम्रो, अब गभर्नर हाम्रो, ऊ हाम्रो, त्यो हाम्रो, जताततै हाम्रै हाम्रो। अब खुसी हुनुपर्ने नि त कांग्रेस त, सबै हाम्रो भए बेलामा किन खुसी नभए त? यसले के देखायो हामीलाई? हामीले खोजेको त्यो होइन रहेछ।
हुन त समीकरण फेर्न कांग्रेसलाई समेत सहज छैन। रवि लामिछानेलाई आफैले जेल पुर्याएपछि वैकल्पिक समीकरण निर्माण सकसपूर्ण छ। त्यस्तै माओवादीले पनि मौकाको फाइदा नउठाउला भन्ने अवस्था छैन भने टालाटुली बटुलीको अवस्थाले नेतृत्वमा पुगे पनि कांग्रेसले समेत काम गर्न सक्ने अवस्था छैन। अर्कातर्फ समीकरण परिवर्तन भए अस्थिरताको ट्याग समेत कांग्रेसले नै बेहोर्नु पर्नेछ। यसबाहेक भोलिको पक्का रहेको ब्रान्डमा देउवा रमाउँदा कांग्रेसका मन्त्रीहरूकै कारण काम गर्न नसकेको प्रधानमन्त्री ओलीको भनाइ छ। यसको अर्थ कांग्रेस नेताहरूको प्रश्न आफ्नै पार्टीका मन्त्रीहरूमाथि भएको भाष्य निर्माण गर्न ओली लाग्दा मन्त्री फेर्न नदिने बरु सरकार फेर्ने अवस्था नैतिकताका दृष्टिले समेत देउवाका लागि सकसपूर्ण छ। यता माओवादी नेताहरू भने यो डरका कारण बनेको गठबन्धन भएकाले टिकिरहेको बताउँछन्। माओवादीले एमाले कांग्रेसका नेताहरूका फाइल नखोल्ने सहमति गरे तत्काल गठबन्धन ढल्ने उनीहरूको तर्क छ। जुन अनुचित सहमतिका लागि माओवादी तयार नहुँदा एमाले कांग्रेस आफैमा भिड्दै र मिल्दै बसेको माओवादी नेता लेखनाथ दाहालको टिप्पणी छ।
सम्झौता के गर्नुपर्ने छ भने एउटै मुद्दामा हामी मुद्दा चलाउँदैनौँ, अनुसन्धान प्रक्रियामा हाम्रो त्यहाँ के हुन्छ, संलग्नता हुँदैन भनेको 24 घन्टाभित्रै के हुन्छ, यो सरकार ढल्छ।
अथवा तपाईँहरूलाई बचाउँछौँ। यदि।
तर अनुचित सम्झौता गरेर हामी सरकारमा गएर हुन्छ के त?
यो बीचमा सरकारले काम गर्न नसकेको भन्दै नेपाली कांग्रेसकै नेताहरूले राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताउन थालिसकेका छन्। उता प्रधानमन्त्रीले कांग्रेससँग मिलेर चल्ने सरकार यस्तै हुने भन्दै एमालेलाई आगामी निर्वाचनमा बहुमत दिनुपर्ने बताइरहेका छन्। अर्थात् एमाले सरकार र मिसन 84 नै समानान्तर ढङ्गले चलाइरहँदा देउवाको रहर र बाध्यतामै कहिलेसम्म सरकार टिक्छ यसै भन्न सकिने अवस्था भने देखिँदैन। यद्यपि जुन जोगी आए पनि कानै चिरेको भन्ने भाष्यको फाइदामा भने वर्तमान सरकार छ।